भन्दाखेरि यात्री बाइक जुन नेपालमै उत्पादन भए पनि जसको बजार मूल्य छ नि, त्यो एउटा सामान्य व्यक्ति बाइक चढ्ने व्यक्तिले किन्नै सक्दैन क्या। 8
दलहरू सब कोल्याप्स हुन्छ। त्यही भएको कारणले उनीहरूमा डर पैदा भइसकेको छ। उनीहरू सुध्रिनु बाध्य छन्। अहिले उहाँहरू सुध्रिनु भयो भने त देश पनि सुध्रिन्छ। हेर्नुहोस् होइन, भन्नु खोजेको के भने तपाईँले यो सानो आन्दोलन होइन, यो मुद्दाको कुरा हो कि मुद्दा जति पनि यो राष्ट्रिय आविष्कार केन्द्र भन्यो नि, त्यो आविष्कार केन्द्र मात्रै भइरहेको छ। सरकारले कुनै पनि किसिमको सहयोग भएको अवस्था छैन। यसले त व्यक्ति र कुर्सी केन्द्रित राजनीति गरेर आज युवाहरू खारीमा जानु पर्यो। आज लाख करोडौँ बाहिर गएपछि ह्युमन रिसोर्सै छैन। तपाईँलाई अब चाइनामा किन सस्तो भयो? प्रधान देश भन्छ, मल दिँदैन, बिउ दिँदैन, जनताले कसरी काम गरेर खानु सक्छ? आज किसानले आज उत्पादन गरेको चाहिँ एउटा चाहिँ उचित मूल्य राखेर सरकारले लिइदियो भए आज कृषि कति उत्पादन हुन्थ्यो होला आज।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुभाष शर्मा। यति बेला हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा राष्ट्रिय आविष्कार केन्द्रले यति बेला यो धरनाको कार्यक्रम आयोजना गरेको छ। उहाँहरूका विभिन्न मागहरू छन्, स्वदेशी उत्पादनको प्रवर्धन लगायत सँगसँगै विभिन्न मागहरू सरकारले उहाँहरूको मागहरू सम्बोधन नगरिसकेपछि उहाँहरू सडकमा आउन बाध्य हुनुहुन्छ। र यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ विभिन्न प्ले कार्डसहित एउटा ठुलो जमात यहाँनिर जम्मा भएको छ र हामी यो आन्दोलनमा सक्रिय रूपमा लागिरहनुभएका एकजना युवासँग कुरा गर्न लागेका छौँ। दाजु नमस्कार, यहाँ स्वागत छ।
नमस्ते।
हजुर पनि यो आन्दोलनमा सामेल हुनुभएको छ, महाविर पुन सँगसँगै हुनुहुन्छ, तपाईँहरूका खास मागहरू चाहिँ के के हुन्?
सबभन्दा ठुलो कुरा त देशलाई स्वाधीन बनाउनलाई आत्मनिर्भर बनाउनै पर्छ। हेर्नुहोस्, अब जति पनि यो राष्ट्रिय आविष्कार केन्द्र भन्यो नि, त्यो आविष्कार केन्द्र मात्रै भइरहेको छ। सरकारले कुनै पनि किसिमको सहयोग भएको अवस्था छैन। यति विद्वानहरू छन्, हाम्रो महावीर दाई जस्तो विद्वानहरू छन्, तर उहाँहरूलाई चाहिँ सरकारबाट कुनै पनि किसिमको सहयोग नभएको कारणले आज जति पनि आविष्कार भएको चिजहरूलाई पनि फेसिलिटेट गरेको अवस्था छैन। जुन यात्री भन्ने अब जुन बाइकहरू निकाले, म बाइक त्यो चलाउन चाहन्छु, तर विदेशबाट आउने भन्दा पनि महँगो भयो भने त जनताले एफोर्ड गर्न सक्दैन। यसलाई फेसिलिटेट गर्नुपर्ने दायित्व कसको भने राज्यको हो। राज्यले ब्याट्रीलाई चाहिँ अब फेसिलिटेट गरेर दिनुपर्ने कि जुन आविष्कार केन्द्रलाई दिनुपर्नेहरू कोषहरू छुट्याइदिनु पर्ने, यहीँ देशमै स्वदेशमै प्रोडक्टिभिटी भयो भने त हामी आत्मनिर्भर हुन्छौँ। आत्मनिर्भर भएपछि देशलाई स्वाधीन बनाउन सक्छौँ र कसैको दास हुनुपर्ने जरुरी छैन, युवाहरू खारीमा जानुपर्ने जरुरी छैन नि। राज्यले जुन किसिमको उद्योग धन्दाहरू सबलाई मासेर गइरहेछ, अब यो आविष्कार केन्द्र एउटा बाँकी छ। अब यो महावीर सरले जुन किसिमले मेहनत गरेर दुःख गरेर बचाएर राखेको छ, त्यसलाई बचाउनु पर्छ भनेर आज यहाँ हामी एकैपल्ट गर्न आएका हौँ।
अनि जुन महावीर सरले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि उल्लेख गर्नुभएको छ, जुन यात्री बाइकलाई सरकारले त भर्खरै त्यो सुविधा पनि दिइसक्यो जुन यात्री बाइकको माग थियो, तर कस्तो छ भन्दाखेरि यात्री बाइक जुन नेपालमै उत्पादन भए पनि जसको बजार मूल्य छ नि, त्यो एउटा सामान्य व्यक्ति बाइक चढ्ने व्यक्तिले किन्नै सक्दैन क्या। 8-9 लाखको बाइक छ नि, त्यही बाइक त्यही मोडेलको बाइक चाइनाबाट 1-1.5 लाखमा आउन सक्छ भने 8-9 लाख हालेर नेपालमै त्यति महँगो बाइक कसले चढ्न सक्छ र यो उत्पादन गर्नुको यो गरेर फाइदा चाहिँ के हुन्छ भन्ने कुरा पनि चलिरहेको छ नि त। सबै सामानहरू बाहिरबाट एक्सपोर्ट गर्ने, यहाँनिर ल्याएर फिट मात्रै गर्ने, त्यो जुन चलिरहेको छ नि, त्यही पनि यति महँगो परिरहेको छ बाइकलाई, यो कसले चढ्ने यो बाइक चाहिँ?
वास्तवमा अब आफ्नो देशमा स्वदेशमा उत्पादन गरेको हामीले चढ्नै पर्छ होइन। यसलाई अब प्राइसमा न्यूनीकरण गर्नलाई त राज्यले जुन दायित्व वहन गर्नुपर्ने गरेको छैन। हाम्रो ह्युमन रिसोर्सहरू बाहिर गएपछि त अब अभियसली हाम्रो चाहिँ कस्ट हाई हुने स्वाभाविक हो नि त। जुन किसिमको र मेटेरियल्सहरू हामी कहाँ प्रडक्ट हुने चिजहरूलाई अब ह्युमन रिसोर्सै छैन त कसरी प्रडक्ट हुन्छ? त्यही भएको कारणले राज्यले यसमा ध्यान दिनुपर्छ। यसलाई यतिकै मात्र सुविधा दियो, आज दर्ता गर्नु दियो, त्यो मात्र पुग्दैन। उहाँहरूको दायित्व धेरै कुराहरू छ कि उहाँहरूले ह्युमन रिसोर्सलाई यहाँ कसरी राख्ने भन्ने कुरा, यहाँको आत्मनिर्भर बनाउनलाई, यहाँको मान्छेलाई रोजगारी दिलाउनलाई राज्यले चाहिँ पहल गरेको अवस्था छैन। जनता केन्द्रित राजनीति गर्नु पर्यो, राष्ट्र केन्द्रित गर्नु पर्यो। अहिले त व्यक्ति र कुर्सी केन्द्रित राजनीति गरेर आज युवाहरू खारीमा जानु पर्यो। आज लाख करोडौँ बाहिर गएपछि ह्युमन रिसोर्सै छैन। तपाईँलाई अब चाइनामा किन सस्तो भयो? त्यहाँको ह्युमन रिसोर्स सस्तो छ। अनि उनीहरू अब सरकारले हरेक किसिमको र मेटेरियल चाहिँ लिएर फेसिलिटेट गरेको छ, अनि उनीहरू राम्रो हुने स्वाभाविक हो नि त। तैपनि हामीले चाहिँ हाम्रो भावनाले, नेपाली भावनाले चाहिँ हुनेले चाहिँ किनिदिनुपर्छ भन्ने मेरो मान्यता हो। जो मान्छे धनाढ्य छ उनीहरूले यहाँको जुन किसिमको आविष्कार केन्द्रबाट आविष्कार गरेको हो त्यसलाई प्रोत्साहन गर्नलाई पनि हामीले किन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। राज्यले चाहिँ अब यसमा चाहिँ राम्रोसँग गहन रूपबाट उहाँले चाहिँ सहयोग गर्ने हिसाब किताबले, अनुसन्धान गर्ने हिसाब किताबले राज्यले चाहिँ पहिला आत्मनिर्भरतालाई नै जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले जुन दलाल प्रवृत्ति भइरहेछ नि त, दास प्रवृत्ति पनि गइरहेछ। आज नेताहरू विदेशी दास भइरहेको छ, नेताहरूले जनतालाई दास बनाइरहेको अवस्था छ। हामी दास भइरहेछौँ अहिले, परनिर्भरतामा पठाइरहेको छ। पहिले उद्योगहरू कति थियो, एक घर एक उद्योग नीति ल्याउनु पर्ने भइसकेको छ। यहाँ राज्यले त्यसमा हेरेकै छैन कि। यो नभइकन कुनै हालतमा देशलाई समृद्धि बनाउन सक्दैन, स्वाधीन बनाउन सक्दैन, राष्ट्रियता बचाउन पनि सक्दैन। युवाहरू बाहिर गएपछि कसरी राष्ट्रियता बच्छ, कसरी स्वाधीनता हुन्छ, हुनै सक्दैन कि। त्यही भएर आफ्नै ठाउँमा प्रोडक्टिभिटी तयार गर्नुपर्छ। कृषि प्रधान देश भन्छ, मल दिँदैन, बिउ दिँदैन, जनताले कसरी काम गरेर खानुहुन्छ सक्छ। आज किसानले आज उत्पादन गरेको चाहिँ एउटा चाहिँ उचित मूल्य राखेर सरकारले लिइदियो भए आज कृषि कति उत्पादन हुन्थ्यो होला। आज विषादी चिजहरू हामी खानुपर्ने बाध्य बनाइरहेछ।
त्यही त यो कुराहरू जुन छ नि, तपाईँले जुन जुन देशको व्यतिथि समस्याको कुरा राखिरहनु भएको छ नि, तपाईँ आफै पनि राजनीतिमा सक्रियमै हुनुहुन्छ तपाईँको होइन।
हजुर
त्यति हुँदाखेरि अब जुन पछिल्लो समयमा एउटा युवा पुस्ताको जुन जमात राजनीतिमा आइसकेको छ, यो पुराना दलहरूबाट यो सम्भव छैन भन्ने यो वितृष्णा पनि जागिरहेछ। चेन्जेस त हुँदैछ नि त। यो चेन्जेस हुँदै गर्दाखेरि महावीर पुनले जुन मागहरू राख्नु भएको छ, अब आउने बजेटमा सरकारले हाम्रो आविष्कार केन्द्रलाई हेरिदियोस् भन्ने उहाँको सायद मैले साङ्केतिक रूपमा बुझ्न खोजेको, बजेटमा उहाँहरूलाई पनि निश्चित बजेट छुट्याएर आविष्कार केन्द्र सरकारले सहयोग गरोस् भन्ने थियो।
हजुर,
यति हुँदै गर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई अहिले विभिन्न व्यक्तिहरूले, विभिन्न संस्थाहरूले करोडौँ रुपियाँ सहयोग गरिसके नि त, तर त्यो रकम अहिलेसम्म पारदर्शी हुन सकेन भन्ने आरोप पनि त बजारमा आइरहेछ नि।
अब पारदर्शिता भएन भन्ने कुरा मैले त्यो जानकारी मैले पाएको छैन होइन। पारदर्शिता चाहिन्छ नै, किनकि जबसम्म पारदर्शिता हुँदैन त्यहाँ चाहिँ अब जुन किसिमको लङ टर्मसम्म जाने कुरा चाहिँ देखिँदैन। त्यसको लागि पनि हामी पारदर्शिता गर्नै पर्छ होइन। यो कुरा मैले जानकारी पाएको अवस्था छैन, मलाई थाहा
अनि अर्को तपाईँहरूको यो जुन आन्दोलन छ, अब यो कति दिनसम्म चल्छ? सरकारले योभन्दा अगाडि पनि यस्ता धेरै आन्दोलनहरू भए, सरकारले आश्वासन दिने, त्यसपछि यो आन्दोलन वार्ताबाट टुङ्ग्याउने, त्यसको कार्यान्वयन नगर्ने, यस्ता कुराहरू त नजिर त धेरै छ नि त नेपालमा। अब तपाईँहरू महावीर सरले पनि भन्नुभयो यहीँ भात पकाएर हाम्रो यो आमरण अनसन होइन, हामी भात पकाएर यहीँ खान्छौँ यहीँ सुत्छौँ भन्नुभयो। त्यस्तो गर्दाखेरि सरकारले बाँचिरहेछन्, खाइरहेछन् आन्दोलन, किनकि नेपालमा काठमाडौँमा आन्दोलन हुनु त नौलो कुरा होइन नि त, यस्ता आन्दोलन धेरै भइरहेछन्। सरकारलाई ठोस दबाब दिनको लागि तपाईँहरू यही आन्दोलन काफी छ भन्ने सोच्नु भएको छ कि अरू कुनै तपाईँहरूको अरू कुनै योजनाहरू छ?
छैन। जुनै पनि चिज एउटा झिल्कोले बल्ने हो नि त होइन। सुरुवात भइयो अहिले। यहाँ हेर्नुहोस्, अब जनता सचेत छन्। हेर्नुहोस्, यो अहिलेका दलका नेताहरूले के गरेको भन्ने कुरा अब भनिराख्नु पनि जरुरी छैन, अस्तिको चुनावले देखाइसकेको छ होइन। अब अहिलेको युवा पिँढीहरू जुन आइरहेछ उहाँहरूले अब नयाँ ढङ्गबाट, नयाँ विचारमा, नयाँ मेकानिजमबाट गयो भने यो पुराना दलहरू सब कोल्याप्स हुन्छ। त्यही भएको कारणले उनीहरूमा डर पैदा भइसकेको छ, उनीहरू सुध्रिने बाध्य छन् अहिले। उहाँहरू सुध्रिनु भयो भने त देश पनि सुध्रिन्छ। हेर्नुहोस् होइन, भन्नु खोजेको के भने तपाईँले यो सानो आन्दोलन होइन, यो मुद्दाको कुरा हो कि। मुद्दा के हो भने स्वदेशमै उत्पादन हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, स्वाधीन भएर बाँच्न सक्नुपर्छ भन्ने यो आन्दोलन हो कि। त्यही भएको कारणले यो सानोतिनो नसम्झिनु होला। यो आज यति मात्र किन भयो भने एउटा सोसियल मिडियाको कमी कमजोरी पनि होला सायद। मैले पनि आफैले थाहा पाएर आयो होइन कि मैले फोन गरेर उहाँसँग सोध्दै म यहाँ आज म साइक्लिङमै म यहाँ पुगेँ, किनभने देशको स्वाधीनता र आत्मनिर्भर बनाउनुपर्छ भने म आएको हो नि त। त्यही भएको कारणले राज्यले यसले सुनवाई गर्नै पर्छ। हामीले जायज माग मागेको हो, राज्यसँग नाजायज माग मागेको छैनौँ। आम पब्लिकले यो कुरा बुझिसकेको छन्। यो आज देशमा आज आत्मनिर्भरता गुमाइरहेको कारणले आज हामी दास भइरहेछौँ भन्ने कुरा बुझिरहेछौँ कि। त्यो कुरालाई अब आत्मनिर्भर बनाउनलाई यो चिजलाई चाहिँ फेसिलिटेट गर्नै पर्छ। यात्री बाइकलाई चाहिँ कसरी सुपथ मूल्यमा जनतामाझ पठाउन सकिन्छ र विदेशी सामानहरू यहाँ भित्राउन नसक्ने वातावरण बनाउनु, तर दास मानसिकताले यो हुँदैन, परिचालितले यो देश बनाउने, स्वचालित भएर गऱ्यो भने यो बाइक सस्तो हुन्छ नै। यो परिचालित भएर आज इन्डियाको सामान हामीले, मैले नै आज तपाईँ हामीले लगभग हामीले 700-800 त दिनमा खर्च गरेर उता पठाइरहेकै छौँ। अनि कसरी अनि हुन्छ डेभलप, समृद्धि कसरी हुन्छ? त्यही भएको कारण राज्यले गहन विषय हो, एकदम सूक्ष्म तरिकाले उहाँले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। उहाँ यो अनुसन्धान केन्द्रलाई चाहिँ जुन किसिमको यात्री बाइकलाई चाहिँ सुपथ मूल्यमा जनतामाझ लैजानलाई चाहिँ के के गर्नुपर्छ उहाँले चाहिँ गर्नैपर्छ।
हस्, समय र धन्यवाद सर। आदरणीय दर्शकवृन्द, हामीले महावीर पुनको यस जुन आन्दोलन छ तपाईँले देखिरहनु भएको छ, विभिन्न प्ले कार्डहरूसहित यो सडकमा बसेर उहाँहरूले आफ्ना विभिन्न मागहरू राखिरहनु भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन लगायतका धेरै कुराहरू उहाँहरूका मागहरू छन्, जुन पछिल्लो समयमा यात्री बाइक जुन बन्द हुने अवस्थामा पुगेको थियो र भर्खरै मन्त्री परिषदले पनि उसको यात्री बाइकको बारेमा निर्णय गरिसकेको छ र अझै पनि उहाँहरूका धेरै मागहरू छन्। राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले हेर्नुपर्ने मागहरू सहितका आविष्कार केन्द्रमा जुन सरकारको नजर अहिलेसम्म पर्न सकेको छैन त्यसमा नजर परोस् र स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गरियोस् भन्ने मागहरूसहित महाविर पुनले आजदेखि यो आन्दोलनको थालनी गर्नुभएको छ। उहाँले भनिसक्नु भएको छ, हामी सडकमै बस्छौँ, सडकमै खान्छौँ, हामी आमरण अनसन बस्दैनौँ, हामी सडकमै सुत्छौँ, सडकमै खान्छौँ जबसम्म सरकारले यो मागहरू पुरा गर्दैन भन्ने मागहरूसहित उहाँहरूको यो आन्दोलन छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। ताजा खबरको साथमै रहनुहोला।